साथीहरू, अध्यापन अनुमति पत्रको प्रवेशपत्र अनलाइनमा आइसकेको छ, तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। सो आज म यसबारे तपाईलाई छोटो र एकदम काम लाग्ने भिडियो लिएर आएको छु। यसभन्दा अगाडि मैले प्रवेशपत्र त्यतिकै हेर्ने, प्रिभ्यू हेर्ने तरिका मैले तपाईहरुलाई बताएको थिएँ। अब मैले आज प्रिन्ट कसरी गर्ने र के कुरामा ध्यान दिने भन्ने बारे आज म तपाईलाई सिकाउन गइरहेको छु। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। तपाईको सानो सहयोगले उहाँलाई पनि, तपाईको साथीलाई पनि सहयोग मिल्न सक्छ। ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। साथीहरू, सर्वप्रथम शिक्षक सेवा आयोगको वेबसाइटमा भिजिट गरौँ। भिजिट गरिसकेपछि त्यहाँ राइट कर्नरतिर अनलाइन एप्लिकेसन भन्ने छ, त्यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि त्यहाँ तपाईको सामु यहाँनिर अध्यापन अनुमति पत्रको दरखास्त फारम भन्ने पोर्टल छ। यसमा गएर प्रवेश पत्रमा क्लिक गर्नुहोला। प्रवेश पत्रमा क्लिक गरिसकेपछि यहाँनिर नझुक्किनुहोला, यहाँनिर एप्लिकेसन आइडी भनेको छ, जुन तपाईहरू धेरैजसो यहाँनिर झुक्किनुहुन्छ। सो यहाँनिर एप्लिकेसन आइडी भनेको छ, यहाँनिर मेल आइडी न राख्नुहोला। जुन एप्लिकेसन आइडी भनेको छ त्यो चाहिँ तपाईको भाउचरमा TSC बाट सुरु भएको हुन्छ अनि त्यस पछाडि नम्बर दिएको हुन्छ। अनि यो एप्लिकेसन आइडी इनपुट गरिसकेपछि यहाँ तपाईको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर राख्नुहोस् यहाँ, जुन तपाईले आइडी क्रिएट गर्दाखेरि युज गर्नुभएको थियो त्यही नम्बर राख्नुहोला। अरू नम्बर राख्दाखेरि यसले देखाउँदैन, मिल्दैन भन्छ। सो यति गरिसकेपछि यहाँ प्रिभ्यूमा क्लिक गर्नुहोस्। प्रिभ्यूमा क्लिक गरिसकेपछि तपाईको सामु हेर्न सक्नुहुन्छ स्क्रिनमा प्रवेशपत्रको देखाएको छ। सो अब यहाँनिर तपाईले सानो काम गर्नुपर्ने हुन्छ। यहाँनिर कर्नरमा विवरण ठिक छ भन्नेमा टिक लाउनु पर्ने हुन्छ। यसरी टिक लगाइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ प्रिन्टको अप्सन इनेबल भएको छ। सो यसमा क्लिक गरौँ। प्रिन्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईको सामु तपाईको प्रवेशपत्र देख्न सक्नुहुन्छ। सो यहाँनिर नझुकिनु होला, यो भागमा चाहिँ तपाईको प्रवेशपत्रको जुन फोटो छ, पासपोर्ट साइजको फोटो, यो चाहिँ डिजिटल हो, जुन फारम भर्दाखेरि हामीले युज गरेका थियौँ। अब यहाँनिर यो फोटोमा तपाईले जुन फोटो तपाईले फारम भर्दाखेरि युज गर्नुभएको थियो त्यही नै फोटो यहाँ राख्नुपर्ने हुन्छ, अन्यथा तपाईको प्रवेशपत्र स्वीकार्य हुने छैन भनेर आयोगले पहिले नै सूचना दिएको छ। त्यसैले हेलचेक्र्याइँ नगर्नुहोला, व्यवस्था नगर्नुहोला यो कुरालाई। त्यसैले यहाँनिर तपाईको त्यही फोटो टाँस्नुहोला, टाँस गर्नुहोला भनेर शिक्षक सेवा आयोगले सूचित गरेको छ। यो तपाईहरुलाई म अहिले पनि फेरि भने। सो यति गरिसकेपछि, फोटो टाँसिसकेपछि यहाँनिर जुन सिग्नेचर तपाईले फारम भर्दाखेरि गर्नुभएको थियो त्यही सिग्नेचर यहाँनिर पनि राख्नुपर्नेछ, गर्नुपर्नेछ। सो एकदम ध्यानपूर्वक गर्नुहोला, यो कुरा विधिवत गर्नुहोला। सो साथीहरू, मैले तपाईलाई प्रवेशपत्र प्रिन्ट गर्ने तरिका सिकाएँ र प्रिन्ट गर्ने मामुली कुरा हो, त्यसैले प्रिन्ट गर्न जसलाई पनि आउँछ। सो यति गरिसकेपछि तपाईको प्रवेशपत्र रुजु हुन्छ शिक्षक सेवा आयोगबाट र तपाईको इक्जामको लागि मैले बेस्ट अफ लक भन्न चाहे। र जुन शिक्षकको कमी छ नेपालमा, दक्ष जनशक्तिको कमी छ, त्यो परिपूर्ति गर्नुहोस्। र यति भन्दै आजको यस बसाइबाट म छुट्टिन चाहन्छु। भेटौँला यस्तै नेक्स्ट एपिसोडमा यस्तै काम लाग्ने भिडियोमा। नमस्कार, शुभ दिन।